चाहिँ स्मरण सम्झौँ उहाँलाई, हामीले कार्यक्रमबाट उहाँलाई सम्झिरहेका छौँ। अझ उहाँ यहाँ उपस्थित हुनुभएको भए त अझ धेरै नै राम्रो हुने। मसँग भन्नुभयो कि दाई, रिता राईको लागि केही आर्थिक रकम जुटाउन सकिएला कि भनेर। त्यसपछि म चुप लागेर बस्न सकिनँ र म किराँत राई यायोखा मकाउका अध्यक्ष भीम कुमार राई लगायत अन्य संस्थाका साथीहरूलाई बहिनीहरूसँग सल्लाह मागे। जस पश्चात रिता राईको लागि म फेरि पढ्न चाहन्छु यसलाई। जस पश्चात रिता राईको लागि आर्थिक सहयोग जुटाउने सानो अभियान सुरु गर्यो र हामीसँग आबद्ध रहनुभएका अन्य साथीभाइ बहिनीले पनि सहयोग गर्नुभएको छ। सो हामी सम्पूर्ण सहयोगी मनहरूलाई क्रिया मकाउको तर्फबाट धेरै धेरै धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। हुनुहुन्छ सीता राई, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ थामी खुसी भाइ इन्टरटेनमेन्टबाट खगेन्द्र थामी हुनुहुन्छ, उहाँलाई पनि खाता अर्पण गरौँ। त्यसै गरी हुनुहुन्छ हामीसँग आइएमए मिडिया नेपालबाट निशा राई, उहाँलाई पनि खाता अर्पण गरिदिनु होला।
ओह तेरिका आराम हुन्छ।
त्यसै गरी हामीसँग हुनुहुन्छ सिलुचुङ टेलिभिजनबाट इन्द्रजीवी शाह राई, उहाँलाई पनि खाता अर्पण गरिदिनु होला।
इन्द्र जिजिबिसा जानुस् जानु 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 जानु।
त्यसै गरी जुम टेलिभिजनबाट हुनुहुन्छ प्रतिना राई, उहाँलाई पनि खाता अर्पणको लागि अनुरोध गरेँ। त्यसै गरी हुनुहुन्छ नमस्ते टाइम्सबाट एभिन वानेम, उहाँलाई पनि खाता अर्पणको लागि आग्रह गरेँ। ए, उहाँ उपस्थित हुनुहुन्न रहेछ, ठिकै छ, आउनुभयो भने फेरि हामी जोडौँला, हुनुहुन्छ।
कुन बेला आउनुभयो?
ठिक छ।
कुन बेला आउनुभयो इन्द्र सर?
त्यसै गरी नयाँ पेजबाट हुनुहुन्छ सपनी राई, उहाँलाई पनि स्टेजमा आएर खाता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ अर्को मिडिया ग्रुपबाट आउनुभएको अधेरा फिल्म्सबाट हुनुहुन्छ मिलन लिम्बू, उहाँलाई मिलन लिम्बू। त्यसै गरी हुनुहुन्छ मट्टीमाला फिल्म्सको प्रोप्राइटर प्रड्युसर यहाँ आउनुभएको छ पृथ्वी राईज्यू, हजुरलाई पनि अगाडि आएर खाता अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज हाम्रो अग्रज बुवाहरू, बुवा आमाहरू हुनुहुन्छ मित्रमान राई र पूर्णिमा राई, उहाँहरूलाई आज उहाँहरूको हातबाट मायाको चिनो ग्रहण गर्नु पाउँदा र हाम्रा कलाकार साथीहरूको तर्फबाट पनि एकदमै धेरै चाहिँ खुसी लागिरहेको छ होइन।
इन्द्र सरले काम गरेर है फेरि एउटा लिएर आएको रहेछ त, किन नबाले हो? मैले पनि लिएर आएको थिएँ, नबालेको।
र आज यो कलाकार साथीहरूलाई चाहिँ हाम्रो त्योभन्दा अगाडि चाहिँ म अर्को कुरा पनि जोड्न चाहन्छु। हाम्रो निकेशजीले चाहिँ आदरणीय बुबा आमाहरूलाई फेरि पनि म खाता अर्पण गर्छु है भन्नुभएको छ, यही क्रमलाई म जोड्न चाहन्छु।
अलिकति नछुनुहोस् न त
प्लिज निकेश सर, हाम्रो बुबा हुनुहुन्छ मित्रमान राई, उहाँलाई फेरि पनि एकचोटि खाता अर्पण गरेर सम्मान गरौँ। त्यसै गरी आमा हुनुहुन्छ पूर्णिमा राई, उहाँलाई पनि खाता अर्पण गरेर सम्मान गरौँ। रिता राईजी यहाँ स्टेजमा उपस्थित भइसक्नु भएको छ, उहाँलाई मायाको चिनो दिनुहुनको लागि अर्पण गर्दछु। कुमारजी, उहाँ चाहिँ आइएमए लोक स्टारबाट सेकेन्ड रनर अप भएर एकदम म अब्बल गायक हुँ भनेर परिचय दिलाइसक्नु भएको छ सम्पूर्णमा। उहाँलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि स्टेजमा बोलाउन चाहन्छु। यो मायाको चिनो चाहिँ अर्पण गर्दै हुनुहुन्छ हाम्रो आदरणीय बुबा हुनुहुन्छ मित्रमान राई, उहाँले चाहिँ हामीलाई मायाको चिनो ग्रहण गरिदिँदै हुनुहुन्छ।
तिम्रो यसले गर्दा मेरो यहाँ चेन्जै गर्न पाएन। अलिकति अगाडि पछाडि गर्नु पर्यो।
पहिला चाहिँ हामी रिता होइन गायक विनोद धन्यवादज्यूलाई चाहिँ हामी मायाको चिनो अर्पण गर्दैछौँ।
अगाडि पछाडि गर्नु।
सबैजनाले जोरदार ताली दिनुभयो भने अझ। अब मायाको चिनो हाम्रो अर्की प्यारी गायिका हुनुहुन्छ रिता राई, उहाँलाई मायाको चिनो अर्पण गरिदिँदै हुनुहुन्छ प्यारी आमा पूर्णिमा राईज्यूले।
भाइ अगाडिको भाइ अलिकति निहुर्यौ त, थोरै निहुर्यौ न। मनोज भाइ पो रहेछ, को रहेछ भनेर हो भाइ रहेछ भनेर भनेर त मनोज भाइ रहेछ, मनोज भाइ पो रहेछ।
यतिखेर चाहिँ विशेष गरेर यो भिडियोसँग सम्बन्धित कलाकारहरू थोरै पनि आफ्नो भूमिकालाई चाहिँ हामीले हैन यहाँ
कहिले यहाँले माथि उचाल्नु
हाम्रो कार्यक्रममा भनौँ यो भिडियो को जुन पार्टमा चाहिँ एकदमै धेरै सहयोग गरिरहनु हुने सम्पूर्ण कलाकारहरूलाई यति बेला हामी सम्मान गर्ने तर्खरमा छौँ। निकेशजी कता आउनुहुन्छ? निकेशजी यता आउनु पर्यो है।
भिडियो हो।
यहाँ नाम बोलाउँछु, अगाडि आइदिनु होला। दुर्गा राई, मनोज राई, गोविन्द चेम्जोङ, उहाँहरू भिडियोमा एकदमै राम्रो तरिकाले आफ्नो प्रस्तुति दिनुभएको छ।
निभाउने बन्द गर्नु नगरौँ है, फेरि खिचिरहेको छु हो, तिमी चिनिरहेको न चिनाले खिचिरहेको छु त।
त्यसै गरेर क्रमशः सुषमा राई, तिरुसा चामलिङ, रमना जेरुङ, यहाँलाई आफ्नो मायाको चिनो बुवा आमाको हातबाट लिइदिन म अनुरोध गर्दछु। हाम्रो विशेष आजको मुख्य कार्यक्रम भनेको चाहिँ रिता राईको पहिलो गीत रिलिज अनि रिता राईलाई सहयोग अर्थ कार्यक्रमको यो सहयोग आएको रकम हस्तान्तरण नै हो। पविता राई कलाकार, मिसेस हङकङ, त्यस्तै गरेर कार्यक्रम होस्ट, उहाँको बुवा आमा हुनुहुन्छ। एकैछिनपछि म यो विषयलाई जोड्ने नै छु, आकर्षक पाटो अझै पनि बाँकी छ। उहाँहरूको हातबाट यो आशीर्वाद लिनुको लागि कलाकार सबैले आशीर्वादको लागि मात्रै यो सबैभन्दा पहिलो एउटा यो कार्यक्रमको थालनी, यो दैलो ढोका उगार्ने कार्यक्रम चाहिँ सकिएको छ।
मनोज भाइ
यति भन्दै एकैछिनपछि म फेरि उपस्थित हुने बाचा गर्दै सुषमा राईलाई यो पूर्ण जिम्मेवारी दिन चाहन्छु।
त्यसै गरी अब हामीले सबैजनाले लिइहाल्यौँ मायाको चिनो। विशेष व्यक्ति यता पनि हुनुहुन्छ मायाको चिनो लिन बाँकी, निकेश राई। उहाँ यस गीतको सङ्गीतकार पनि हुनुहुन्छ। उहाँकै बोलबाट, उहाँकै यस अथक प्रयासबाट ग्रहण गरिदिनु हुन स्टेजमा अनुरोध गर्दछु सर।
धेरै धेरै धन्यवाद। म आफै पनि मायाको चिनो पाउँदैछु। विशेष त्योभन्दा अगाडि मङ्गल राई
साथसाथै यो माइक एकैछिनको लागि म निकेशजीलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँले तपाईँहरूको लागि फेरि अर्को एउटा खुसीको कुरा लिएर आउनुभएको छ।
यो चाहिँ बाबाको, यो चाहिँ मङ्गल दाईको, हजुरले लिइदिनुहोस् है हजुर है। यो चाहिँ मङ्गल दाईको मायाको चिनो छ, सम्झना मङ्गल राईको।
यो गीतसँग रहेर हामी जति पनि जना खटेका थियौँ, विशेष गरेर मैले यहीँबाट सम्झिन चाहेँ हाम्रो आदरणीय दाजु मङ्गल दाजु, मङ्गल राई दाजु अहिले उहाँ मकाउमा हुनुहुन्छ र सँगसँगै हाम्रो दाजु, मेरो आदरणीय प्रिय दाजु हाम्रो निकेश राई दाजु, उहाँ दुईजनाप्रति विशेष गरेर म धेरै धेरै नै आभारी छु।
यो चाहिन्छ, यो चाहिन्छ चाहिँदैन?
र यो कार्य सुरु गर्दै उहाँहरूले जुन सोच्दै गर्नुहुँदाखेरि उहाँको नजरमा म पनि एउटा परेको रहेछु र त्यही नजरबाट परेको एउटा व्यक्ति साँच्चै नै आज हजुरहरूसँग यसरी सँगै सहकार्य गर्न पाउँदा एकदम खुसी लागिरहेको छ। हजुर सबैजनालाई चाहिँ मेरो मनमुटुदेखि नै एउटा हृदयको अन्तस्करणदेखि नै एकदम धेरै धेरै धन्यवाद अनि आभार भन्न चाहन्छु।
मैले केही शब्द बोल्दै गर्दा ठ्याक्कै आज एक महिना भएछ गाईघाट बजारको सुरुवात गरेको। जो योभन्दा एक महिना अगाडि रिता राई भोइस अफ नेपालमा देख्दै गर्दा कता कता हामी सबैले रोएको सम्झना त सायद जो जतिले हेऱ्यौँ त्यतिलाई हामीलाई याद होला। मैले फेरि पनि याद गराएँ। जुन चेली आफैमा एउटा आफ्नो जिन्दगीसँग छुट्टै अब्बल एउटा क्षमता लिएर आफ्नो भविष्य खोजिरहेको थियो, सँगसँगै भोइसले रिता राईलाई भेट्यो र रिता राई हामीले पायौँ। जुन शब्द रिता राईले बोलेको थियो त्यो शब्द सुरुवातबाट नै एकदमै मन छुने, मन रुने र उहाँको अवस्था देख्दा पनि त्यस्तै हुने थियो। रिता राईको लागि नै केही गरौँ भनेर मैले केही मनभित्र केही परिकल्पना गरेको थिएँ। जुन शब्दले मलाई छोएको थियो कि नकआउट राउन्डबाट रिता राईले भोइस अफ नेपालको मन छोड्दै गर्दा उहाँले बोलेको शब्द जुन थियो त कि आज म यहाँ हार्नुमा मलाई कुनै पनि चित्त दुखाइ छैन, तर म यहाँबाट आज जाँदैछु, भोलि फेरि मेरो दिन त्यही गल्लीहरूमा, त्यही रोडहरूमा चाहिँ त्यही धुलोसँग, त्यही बाटोसँग मैले गीत गाउनु पर्ने अवस्था मेरो आउला कि।
ठिक छ, ठिक छ। हाँ तेरिका नचलाउ। Short size.
जुन शब्दले गर्दाखेरि म एकदमै नतमस्तक, एकदमै भावुक बनेको थिएँ। जुन शब्दलाई मध्यनजर गर्दै मेरो आदरणीय एकदमै प्रिय दाई मङ्गल राई, जो मकाउ क्रियाको महासचिव हुनुहुन्छ भने एनआरएनको वरिष्ठ सदस्य पनि बनिनु भएको छ, उहाँप्रति एकदमै आभारी छौँ। यतिखेर मङ्गल दाईप्रति उहाँको हरेक चिज, उहाँको मन, उहाँले गर्नुभएको दिनुभएको यो योगदानको लागि एकपल्ट उहाँको लागि जोरदार ताली दिन्छ मङ्गल राईको लागि। मङ्गल राई उहाँले रु 300 रुपियाँ, कुमार राई 250 रुपियाँ, नरेन्द्र कुलुङ 250 रुपियाँ, भीमकुमार राई 200 रुपियाँ, रत्न मणि राई 200, सञ्जीव कोयु 200, अनिल कुमार राई 200, केशव राई 200, भूपाल राई प्लस सुशीला राई 200, सूर्य राई 150, धनकुमार राई 150, शर्मिला राई अमर लिङ्देन 150, गङ्गा कुमार राई 100, जित कुमार राई 100, दुर्गा बहादुर राई 100, राकेश राई 100।
म यहाँ आउनुहुने साथीहरू र उहाँले मलाई बबिता पुमाको बारेमा केही बोलिदिनु भन्नुभयो। उहाँसँग त मैले धेरै काम गरिसकेको छु होइन।
माइक भएन,
भयो
हेलो
वायर।
छैन, मलाई छैन।
Hello check hello.
र मेरो नाम चाहिँ म पृथ्वी राई हो, म खोटाङ हो घर होइन। अहिले चाहिँ काठमाडौँमा बिजनेस गरेर बस्छु र म मट्टीमाला मुभीको प्रड्युसर हो र अधिरा अनलाइन टिभीको पनि म प्रड्युसरै भन्नु पऱ्यो होइन सर। र रिता बहिनीको जस प्रोग्राममा आएर मलाई खुसी लागेको छ, यहाँ बोल्न पाउँदा पनि खुसी लागेको छ। र बबिता पुमाकै बारेमा बोल्दा चाहिँ उहाँ चाहिँ कस्तो मान्छे हुनुहुन्छ, एउटा धेरैलाई सहयोग गर्नुभएको छ उहाँले। यहाँ मात्रै होइन, हामीले उहाँले पठाएको रकमहरू धेरै ठाउँमा हामीले वितरण गर्न गएको छौँ जुन सीमासँग।
त्यो गर्दा कसरी देखाउनु भयो?
र उहाँ चाहिँ मिस हङकङ पनि हुनुहुन्छ र उहाँले चाहिँ अहिले पनि हाम्रो रिता बहिनीलाई जुन सहयोगको लागि यहाँ हङकङबाट चाहिँ पैसा पठाउनु भएको छ, उहाँ बुवा मम्मी आउनुभएको छ, उहाँले हस्तान्तरण गर्नु नै हुनेछ।
यसको सेटिङ मिलाउनु पर्छ है सबै।
र बाँकी कुरा त अब उहाँलाई चिन्नको लागि त युट्युबमा पनि धेरै हेरेर बबिता पुमाको बारेमा बुझ्न सक्नुहुन्छ। र म धेरै कुरा के बोल्ने हो र उहाँको बारेमा यति नै हो र मेरो बारेमा बुझिहाल्नुभयो र यो चाहिँ माइक हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद। अब
यति बेला हामी सहयोग हस्तान्तरण कार्यक्रममा जुटिरहेका छौँ। जोरदार तालीले हाम्रो रिताजीलाई सम्मान गरौँ।
मनोज, मनोज पछाडिको निभाइदेऊ न यार,
यो निभाउनुपर्छ कि के हो?
त्यो ब्याकग्राउन्ड त्यो ब्याक हो, त्यो निभाइदेऊ न। हो, डिस्टर्ब गरेर।
यो आएको रकम 76,915 रुपियाँ। कृपया म एकैछिन सुषमा यो एकछिन हेल्प गरिदिउँ। यो चाहिँ मकौबाट आएको रकम, मकौबाट आएको रकम। एकपल्ट सायद सबैभन्दा ज्यादा खुसी चाहिँ म छु होला। रिता राईको हिजोको त्यो अवस्था आज अलिकति खुसीमा परिणत छु, कता कता म भावुक पनि छु। यो काम गर्दै गर्दाखेरि धेरै कुराको साथ सहयोग अनि धेरै व्यक्तित्वहरूसँग जोडिन पुगेको छु म। एकदमै कता कता यो काम गर्दै जाँदाखेरि राम्रो काम गरियो भने भावुक भइँदो रहेछ। म कता कता एकदम निकै भावुक छु रिता राईको लागि। किन भावुक छु भने खुसीले हर्षित भएर हो, होइन? रिता राईको लागि आज यत्रो सानो कदम चाल्दाखेरि यति धेरै सफल भइयो, एउटा चाहिँ निकै राम्रो कर्म गरेको मैले महसुस गरेँ। यतिखेर यो रकम 76,915 रुपियाँ रिता राईलाई हस्तान्तरण गर्दैछु म।
कृपया जोरदार ताली।
Thank you, thank you. आएको रकम आदरणीय एकदमै सामान्य आजको प्रमुख अतिथि, आज उहाँको आशीर्वाद हामी थाप्न आएको छौँ। आशीर्वाद उहाँहरूको हातबाट मैले पाएको छु, सबैले पाएको छु। उहाँहरूको आगमन हुनु नै हामी एकदमै खुसी छौँ। फेरि पनि उहाँलाई जोरदार ताली दिँदै यो युके र हङकङबाट आएको रकम हामी बुझिलिन्छौँ है त। यतिखेर युके र हङकङबाट बुवा आमाले दिनुहुन्छ। ल फेरि यसलाई चाहिँ फोटो सेसन गरिदिनु प्लिज। यो पनि छ हजुर, यता यो पनि देखाइदिन्छु म। यो चाहिँ बुवाले यसो दिए जस्तो गरिदिन्छ। ल प्लिज सबैको क्यामेराले, यो हाम्रो क्यामेराले सबभन्दा सबैजनाको क्यामेराले एकैछिन यसलाई यो नै गरौँ होला। विशेष यो गर्दाखेरि सबैजनाको क्यामेराले यसलाई फोकस गरेर एकपल्ट ताली चाहिँ हजुर कन्सियस नगरौँ है हजुर, है राम्रो कर्म गरिरहेछ एकदमै धन्यवाद। यो 1 रुपियाँ 121 रुपियाँ भन्ने छ नि, 21को यहाँ 1 रुपियाँ पनि अड्किरहेको छ। Thank you so much.
एकदम धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उपस्थित हुनुभएका सबै ठाउँ ठाउँबाट आउनुभएका मिडियालाई पनि मेरो नमस्कार र सबै महानुभावहरूमा पनि मेरो नमस्कार। मेरो बाबा मम्मीलाई पनि एकदमै हृदयदेखि नै एकदम नमस्कार भन्न चाहन्छु। र पक्कै पनि आज जुन एउटा निकेश दाई र मङ्गल दाई उहाँहरूको एउटा साथ र सपोर्ट मेरो लागि एकदम जीवनको एउटा, हुन त म कुरा गर्नु पनि सक्दिनँ, मैले भन्नु उहाँहरू म के नै सक्छु होला। र सम्पूर्ण दर्शक श्रोताहरूमा म एकदमै उहाँहरू निकेश दाई र मङ्गल दाईले गर्दा आज मैले यस्तो सबै दर्शकहरूबाट मैले एकदम ठुलो माया पाएको छु, त्यसमा म एकदम खुसी छु। र म मात्रै नभएर मेरो जन्म दिने मेरो बाबा मम्मी लगायत मेरो दिदीहरू पनि एकदम दिदीबहिनीहरू पनि खुसी हुनुभएको छ। र पक्कै पनि तपाईँहरूको साथ र सपोर्टले एउटा रोडमा सडकमा पहिला मैले गीत गाएर आफ्नो एउटा जीविका चलाइरहेको थिएँ, आफ्नो आमा बाबालाई पनि मैले पालिरहेको अवस्था अब आजदेखि मेरो गए जस्तो लागेको छ। र एकदम आज म खुसी, एकदम त्यो दुःख गएर चाहिँ एकदम म अब सुख पाएँ भन्ने मेरो एकदम मनमा महसुस पनि भएको छ। र म आफ्नो हृदयदेखि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु मङ्गल दाई लगायत निकेश दाई र अहिले जुन पबिता आयन आदरणीय नाना पबिता दिदीलाई र उहाँको जन्मदिने बाबा मम्मी पनि सायद मेरो पनि बाबा मम्मी नै हुनुहुन्छ। उहाँहरूको जुन तिन ठाउँ, जुन तिनवटा ठाउँबाट मेरो यति आज सहयोग जुटाइदिनु भएकोमा पक्कै पनि अबदेखि मैले रोडमा गीत गाउनु पर्दैन भन्ने मैले सोचिसकेको छु। र तपाईँहरूले आज मेरो भविष्यलाई सुधारिदिनु भएको छ। सम्पूर्ण दर्शक श्रोताहरू, तपाईँहरूलाई आत्महृदयदेखि एकदमै सदा सदा मिस गर्न चाहन्छु। तपाईँहरूको गुणलाई म कहिले पनि भुल्ने छैन र तपाईँहरूको साथ र सपोर्ट मलाई यसरी नै मिलिराखोस् र तपाईँहरूको माया र ममताले गर्दा पक्कै पनि अब अबका दिनहरूमा मेरो जिन्दगी अवश्य मैले आफूले सोचेको र आँटेको कामहरू जुन अब यो मेरो साङ्गीतिक यात्रालाई पनि मैले अवश्य पनि अगाडि बढाउने छु भन्ने एउटा सोच र आँट मैले लिएर अगाडि बढ्नेछु। तपाईँहरूमा आज यही नै भन्न चाहन्छु र अरू त म केही नै भन्नु पनि सक्दिनँ र बोल्नु पनि आउँदैन है। र पक्कै पनि तपाईँहरूलाई जो जतिले मलाई तपाईँहरूले सहयोग गर्नुभएको छ, तपाईँहरूलाई मैले केही नै भन्न सक्दिनँ, केही नै भन्न सक्दिनँ है। तपाईँहरूले आज जुन एउटा दुःखमा बाँचिरहेको मान्छेलाई आज तपाईँहरूले यस्तो जुन पहिलाको जस्तो सुख दुःख छैन, अब मैले एकदमै धेरै सुख पाइसकेँ भन्ने एउटा महसुस जगाइदिनु भएको छ। त्यसमा अब मैले केही तपाईँहरूलाई भन्ने मेरो कुनै छैन है।
है धेरैको माया छ रिता, है खुसी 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 है खुसी पो हुन्छ है, ह्याप्पी ह्याप्पी। हामी छौँ नि भोलिको दिनमा हामी छौँ। पक्कै पनि गाह्रो हुन्छ। रिता राई एकदमै भाग्यमानी छ। रिता राईलाई आफ्नो सम्झेर, उहाँको दुःखलाई आफ्नो सम्झेर सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सहयोगी मनहरूप्रति फेरि पनि म हार्दिक आभारी छु। धेरै धेरै धन्यवाद। यो दुई शब्द कति प्यारो छ, धन्यवाद भन्दा मात्रै तपाईँहरूलाई पुग्दैन। धेरै धेरै आभारी छौँ, धेरै धेरै ऋणी भएका छौँ तपाईँहरूप्रति। भोलि यस्तै साथ सपोर्टहरू मिल्दै जाओस् भन्छु अनि तपाईँहरू सहयोग गर्ने सम्पूर्ण सहयोगीदाताहरूप्रति हार्दिक नमन, हार्दिक नमस्कार। रितालाई प्लिज यथास्थानमा बसिदिनु हुन अनुरोध गर्छु। रिता राईको लागि प्लिज जोरदार ताली। Thank you so much. अनि रिता राईको लागि यो आज पहिलो काम अनि सँगैको एउटा सहकार्य कस्तो भयो, के रह्यो भएको छ, साराको मन जित्नु भएको छ उहाँलाई यो समय उहाँको लागि ताली हजुर, ताली। Thank you, thank you so much.
टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष श्रेय त एडिटरलाई जान्छ जस्तो लाग्छ। अब मनोज राई हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद। अब हाम्रो कतिपय नमिलेको मोमेन्टहरूलाई काटकुट पारेर चिटिक चिटिक गरेर राखिदिनु भएछ, उहाँलाई धेरै धेरै धन्यवाद।
यस्तो छ होइन, र मौसिर लागेको छ, केही बोलिदिनुहोस् है।
धन्यवाद। समग्रमा गीतहरू हेरियो, निकै उत्कृष्ट नै लाग्यो होइन। अब धेरै समय पछाडि पूर्वेली लोक लयमा अथवा लोक भाकामा यो गीतहरू सुन्न पाउँदाखेरि राम्रो लाग्यो। र रिता बहिनीको बारेमा भन्नुपर्दाखेरि जब रिता बहिनीले ब्लाइन्ड राउन्डमा गीत गाउनुभएको थियो, त्यो गीत सुनेपछि हामी सबै नै उहाँको फिदा नै भएका थियौँ। र पछिबाट उहाँ बाहिरिनु भयो। बाहिरिए पछाडि सबैले हामीले सहानुभूति स्वरूप भेट्न पनि गएका थियौँ। र पछिबाट निकेशजीले चाहिँ हामी गीत गर्दैछौँ भन्ने खबर हामी सुनिसके पछाडि अत्यन्तै खुसी मानेका थियौँ। र पछिबाट मकाउबाट मङ्गलजीले खबर गर्नुभएको थियो यस्तो यस्तो गर्दैछु भनेर। र हामीले त्यसमा केही सहयोग गर्न नसके पनि हामीले उहाँलाई एउटा हौसला स्वरूप र प्रेरणा हौसला दिने काम मात्रै गरिरहेका छौँ। र आगामी दिनमा केही हुन्छ नै भन्ने हामी गर्न सक्छौँ भन्ने एउटा आशा लिएका छौँ। र गीतहरू सबै नै राम्रो छ। धेरै नै यहाँनिर नयाँ कलाकारहरू देखेँ मैले, नयाँ भाइ बहिनीहरू हुनुहुँदो रहेछ। नयाँ भाइ बहिनीहरू भए पनि स्टोरी मजाले बगेको छ र सबै राम्रो छ। स्टोरी लगायत फिचरिङहरू, एक्टिङहरू पनि कुनै कम्प्लेन गर्ने ठाउँ देखिनँ मैले। नयाँ हो, अब त्यस्तै हुन्छ। 100% कसैले दिन सकिँदैन कुनै पनि प्रोजेक्टमा। मैले पनि प्रोजेक्टहरू गरिरहँदाखेरि 100% काहीँ पनि दिन सकेको छुइनँ। र गर्दै जाँदाखेरि एउटा टिमवर्क हो, टिमवर्कमा कहीँ कहीँ न कतै कमजोरी त हुन्छ नै, तर यद्यपि यो गीतमा त्यति कमजोरी छ नै भनिहाल्ने ठाउँ मैले देखिनँ। सबै राम्रो छ। पूर्वाञ्चलको 16वटा जिल्लालाई समेटिएको छ र राम्रो छ, उत्कृष्ट छ। र आगामी दिनमा रिता बहिनीको साङ्गीतिक यात्राले सगरको चरमचुलीमा पुगोस् र हाम्रो फिचरिङ गर्ने भाइ बहिनीहरू जति हुनुहुन्छ उहाँले पनि राम्रो गर्दै जानुहोस्, हाम्रो शुभकामना छ, शुभेच्छा छ। यति नै भन्न चाहन्छु। र अर्को हाम्रो कृष्ण भक्त सरको कुरो, उहाँको जोड्नै बिर्सेछु उहाँलाई होइन, देखेर याद आयो। उहाँ एकदमै प्रतिभाशाली, उहाँको गीत पूर्वेली लोक प्याटर्नको गीतहरू अत्यन्तै उहाँको मनपर्छ मलाई। चाहे घर राम्रो चुनाले होस्, चाहे दहीमा टिका होस्, थुप्रै थुप्रै गीतहरू उहाँको छ। र पहिला दहीमा टिका, नमछ्यामा दहीमा टिका मन पर्थ्यो र पछिबाट घर राम्रो चुनाले भन्ने एकदमै सुनिरहने गीत उहाँको कम्पोज र एरेन्ज रहेको गीत र यो पनि निकै उत्कृष्ट बनेको छ। दहीमा टिका, नमिछ्यामा दहीमा टिका र पछि एउटा घर राम्रो चुनाले पछाडि यो गीत पनि उत्कृष्ट उहाँको एउटा सृजना मैले मानेको छु र सबैजनालाई धन्यवाद दिन चाहन्छु र गीत सफल बनोस्, यही नै म भन्न चाहन्छु। Thank you.